घमण्ड पनि गर्नु हुँदैन।
सम्पूर्ण जति पनि प्रतिनिधिगणहरूलाई अलिकति सम्बोधनमा लिनु पाइनँ, किनभने सायद अब मलाई लाग्दा कतिले पानी परोस् पानी परोस्, यो मिटिङ क्यान्सल भइहालोस् भन्नेहरू पनि होला। वरिपरि कतिजना है, कतिजनाले होइन होइन सुन्नुपर्छ भन्ने पनि होला, किनभने यो छासबिस भएको जग्गा हो यहाँ। त्यसले गर्दा कोही हामीलाई सराप्ने पनि छ, कोही हामीलाई होइन राम्रो गर्नुपर्ने भन्ने पनि छ र दुईटाको इच्छा पूर्ण गर्नु निम्ति आज यो प्रकारले घरि पानी पर्दै घरि रहँदै भएको होला। र अब अरू कुनै जनसभाहरू होइन, यो एउटा चुनावी सभा हो। अब यो चुनावको विषय कुरा गर्दाखेरि उम्मेदवार र मुद्दाहरूकै कुरा आउँछ। र आज तपाईहरूले याद गर्नु भइसकेको होला आजसम्म पनि, हुन त चर्चा परिचर्चामा चर्चामा आउने एकदमै माथि हाइलाइटमा आउने दुईटा मात्रै उम्मेदवार छ। मानौ यो पहाडमा विनय तामाङज्यू र निरज जिम्बाको मात्रै यहाँ प्रतिद्वन्द्विता भएको जस्तो, तर यहाँ अरू उम्मेदवारहरू पनि छन्। निरज तामाङ जिम्बाज्यू बाहेक अरूले किन आज हामीलाई जाति बेचुवा भनेको छैन? किन आज हामीलाई गद्दार भन्दैन? यदि साँचो रूपमा हामीले जातिलाई बिगारेको भए, लथालिङ्ग पारेको अरू उम्मेदवारहरूले किन त्यो आरोप लाउँदैन? आज अमर लामाज्यू हुनुहुन्छ, विप्लव राई छ, स्वराज थापाजी हुनुहुन्छ, अरू थुप्रै थुप्रै क्यान्डिडेट, जम्मा सायद 9 जना होला यहाँ। अरू सबैले किन लाउँदैन र हात धोएर आफ्नो मुद्दाहरूलाई अघि नराखेर हामीले गरेको मुद्दाहरूको, हामीले जुन अघि लिएको मुद्दाहरूको कुरा नगरेर म हारे जाति हार्छ, सिङचेल धाम हार्छ, महाकाल बाबा हार्छ भन्ने कुरो किन गर्दैछ आज निरज जिम्बाले? के ऊ भगवानको सन्तान हो? आज हाम्रो त कुरा छोडे छोडे, उनले त देवताहरूको पनि प्रतिनिधित्व गर्ला गर्ला जस्तो गर्नु थालिसके। हेर्नुहोस्, आज यहाँ विधानसभामा जाने कुरा हुँदैछ, देवताहरूको प्रतिनिधित्व गर्नु छ भने त्यो स्वर्गमा जाने कुरा हो। आज हाम्रो मुद्दाहरूको र तपाईँहरूको मुद्दाको कुरा नगरेर किन यहाँ घरिघरि जाति बेचेको कुरो, देवी देउराली हार्छ भन्ने कुरो, पहाड हार्छ भन्ने कुरो किन आउँदैछ? यो तपाईँहरूले विचार गर्नुपर्ने कुरा छ। हारेको प्रमाण हो। आज हेर्नुहोस् त, त्यही शिरमा राखेर हिँड्दैछ। बुझ पचाउनु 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 भनौँ, कस्तो खालको भुँडीमै हजमोलाको फ्याक्ट्री भएको जस्तो। त्यसैले गर्दा गैँडा भनेको जस्तो क्या, राइनो भनेको त्यस्तो, त्यो भुँडीमा हजमोलाको फ्याक्ट्री छ, जे भने पनि पचाउँछ। अनि अरूलाई किसिम भन्छ, आफूले एक्सेप्ट गरेको। मैले भनेको थिएँ एकपल्ट कतिवटा कुरा गर्दा म घरिघरि उहाँलाई कतिवटा कम्प्यारेटिभ हिसाबले यस्तो देख्छ यस्तो देख्छ भन्दाखेरि हरेकवटा मिटिङमा तपाईँहरूले हेर्नुहोस्, त्यो भिडियोजहरू अहिले पनि छ, त्यहाँ एक्सेप्ट गरेको रहेछ। ओ म गैँडै हो भन्दै एक्सेप्ट गरेको रहेछ। फेरि अस्ति सुकिया भन्दा फेरि आफूले गैँडा हो हात्ती हो भनेर एक्सेप्ट गर्छ, फेरि आएर फेरि बाघ हो भन्छ आफै। मेन्टल स्ट्याटस ठिक छैन, म के हो थाहा छैन, किनभने एउटै मान्छे गैँडा बाघ पनि हात्ती सबै हुँदैन त, एउटा एउटा हुनु पर्यो नि त। र यस्तो कतिवटा कुराहरू छ, अलपत्रै बोल्ने मात्रै, मुद्दाको कुरा गर न। आज विनय तामाङज्यूले पर्जापट्टाको कुरा गर्दैछौ, पर्जापट्टा दोस्रो गोर्खाल्यान्ड हो हाम्रो निम्ति, जमिनको पर्जापट्टा। आज गोर्खाल्यान्ड नभएर पर्जापट्टामा हामीले जुन एउटा गोर्खाल्यान्ड पाएको बराबर भन्दैछौँ, गोर्खाल्यान्डको विकल्प त होइन, तर पनि भन्छ भनेदेखिलाई तिमीहरूले तिमीहरूको पर्जापट्टा म जित्यो भने तिमीहरूलाई गोर्खाल्यान्ड ल्याइदिन्छु, होइन भने झुन्डेर बस्छु भन न। त्यसरी पो हुन्छ त च्यालेन्ज त। आज हामीले 105 दिनको सपोज 10,000 दिँदैछ भनेदेखिलाई म जित्यो भने तिमीहरूलाई 20,000 दिन्छु एकदम रिटर्न भन न, तब पो राम्रो हुन्छ, त्यो समाजलाई उन्नति हुन्छ। अघि लाउने काम गरौँ न। आज हामीले एक गर्दैछु भनेदेखिलाई हामी 3 गरिदिन्छौँ, 4 गरिदिन्छौँ भन न, तब पो यो जाति, यो समाज, यो जग्गा उँभो लाग्छ त। तर नभएको नभएको कुरा गरेर हुँदैन यहाँ।
एकदमै हुँदैन। देवी देवताको कुरा गरेर हुँदैन, स्टन्ट गरेर हुँदैन। मैले भनेको हो, स्टन्टम्यान हो, स्टन्टम्यान तमासा देखाउने होइन भनेदेखिलाई, यदि व्यवस्थाको विरोध गर्नु हो भनेदेखिलाई, एउटा नेतृत्वले कुनै कुरोको विरोध गरेको छ भनेदेखिलाई त्यो कुरोलाई विरोध गरि नै रहनुपर्छ। यदि झन्डामा नक्सा हुनु हुँदैन भनेर तिमीले विरोध गरेको थियौ भनेदेखिलाई विमल गुरुङज्यूको नक्सा भएको झन्डाले पुछ्यौ, ममता ब्यानर्जी भएको झन्डाले पुछी हेर त भनेको थिएँ। खै एक्सेप्ट गरेको त्यो च्यालेन्ज त गर्दैनौ त। यदि पुछ्नु सक्दैनौ भनेदेखिलाई तिमी एउटा सस्तो स्टन्टबाज मात्रै हो भनेको थिएँ। असत्य कुरा गरेको छुइनँ यहाँ। हामी नागरिकतिर क्याम्पेनिङ गर्दै गरेको हुन्छौँ। 100 जना हो कि 150 जनाको हुल लगेर जाँदाखेरि हाम्रो दुईजनाले फेरि गाडी फुटाइदियो भन्छ। गाडी त फुटाइदियो, फुटाइदियो, कसरी फुटाइदियो केशवराज पोखरेलले त्यसको खण्डन त गरेको हो। दुईजनाले उनीहरूको 100-150 जनाको क्याम्पेनिङको हुललाई गाडी फुटाइदियो अरे, फुटाउनेमा त फेरि म पो छु। अब म पो अरे, केस त मलाई पो फेरि। केस मलाई। जिउ चाहिँ मैले भने डाइनोसरको जस्तो, मुटु चाहिँ फेरि कमिलाको भन्दा, घिउ कमिलाको भन्दा सानो बोक्छ भने चाहिँ राजनीति नगर, नगर्दा हुन्छ। त्यहाँबाट त भयो गोर्खाको कुरा गर्छ, जनताले राम्ररी सुन्नुपर्छ यो कुरो। जातीय एकताको कुरा गर्छ, तर उसले जब अरूलाई फसाउँछ भने ऊ ट्राइबल भएको छ। त्यसमा म ट्राइबल हो, मेरो एस्पिरेसन हुँदैन भनेर एकैचोटि ट्राइबलमा झरेको छ। के चाहिँ भन्नु अब? अब त यो चुनावमा कतिवटा कुरो भन्नै पर्छ, नत्र भनेदेखिलाई त्यहाँदेखि उपरान्त भनिँदैन पनि, भनिँदैन। किनभनेदेखिलाई अस्ति भनिसकेको छु, उसको विधानसभामा होइन, ऊ इन्डिया गट ट्यालेन्टमा जानुपर्ने कतिवटा क्वालिटीहरू छ। यो धेरैवटा कुराहरू छ। तपाईँहरूले आज हामी मुद्दा लिएर आउँदैछौँ, मुद्दाको राजनीति गरौँ, हावाहाउको कुराको राजनीति नगरौँ। आज जुन विनय तामाङज्यूले जतिवटा कुराहरू लिएर आउनुभएको छ, त्योभन्दा राम्रो कुरो लिएर आउनुहोस्, तब जनताले एक्सेप्ट गर्छ। टोपलेको थियो। आन्दोलन गरी टोपल्नु र आन्दोलन गर्नु दुईटा भिन्दै भिन्दै कुरा हो। आन्दोलन गरी टोपलेर कति बेला कहिले विमल गुरुङज्यूले मिस्टेक गर्छ र उसलाई साइड लगाऊ भन्ने षड्यन्त्र बुनिरहेको थियो जीएनएलएफले। त्यसैले त प्रथम पत्र कसले लेखेको? अघि भाइले पनि भन्यो, सबैभन्दा प्रथममा बङ्गाल सरकारलाई शान्तिको निम्ति यहाँ पहल हुनुपर्छ भनेर चिठी कसले लेखेको हो? त्यहाँदेखि उपरान्त विनय तामाङज्यूले लेखेको हो। दुईटा मात्रै चिठी गएको होइन, विमल दाजुले पनि लेखेको हो। सायद जहाँसम्म लाग्छ, यदि मेरो मेमोरी राम्रो छ भनेदेखिलाई त्यस ताकाका एमएलएहरूले सायद सिएमको घर कालीघाटमै पुर्याएको जस्तो लाग्छ विमल गुरुङज्यूको चिठी। चिठी पठाउने अहिले त भनौँ साह्रो भिलेन विनय तामाङज्यू, अनित थापाज्यू भने जस्तो होरबाजी लागेको थियो चिठी पठाउने। विमल दाजुले पनि चिठी पठाएको हो। तर विमल गुरुङज्यू पक्षकोलाई राज्य सरकारले ध्यान नदिएर जापलाई पनि बोलाएको हो, जीएनएलएफलाई पनि बोलाएको हो, गोर्खा जनमुक्ति मोर्चा, अहिले भन्नु हो भने विनयपन्थीलाई पनि बोलाएको हो। अब कुरा यहाँ आउँछ, हेर्नुहोस् है, किन यस्तो कटाक्ष भन्दाखेरि अब सोचेको थियो यो आन्दोलन
पार्टीधरि यस क्षेत्रबाट मास्नु खोजिरहेछ बीजेपीले। तपाईँहरूको झन्डालाई एउटा व्यापारको रूपमा प्रयोग गर्दैछ तपाईँहरूको लिडरहरूले, तपाईँहरूले बुझ्नुपर्छ। 2007को आन्दोलन थियो, जुन विमल गुरुङले गोर्खाल्यान्ड भन्दै गरेको आन्दोलन, त्यो आन्दोलन तपाईँहरूको नेता सुभाष घिसिङलाई खेद्ने आन्दोलन, तपाईँहरूको घर जलाउने आन्दोलन, तपाईँहरूको घर डलाउने आन्दोलन थियो। तपाईँहरूले जुन कष्ट दुःख भोगेर आजसम्म तपाईँहरूको झन्डालाई बचाउने, तपाईँहरूको नेता सुभाष घिसिङको नाम पहाडमा अझै पनि सुनाम प्रकारले राख्नु भएको थियो। त्यही लिडरहरू गएर जसले तपाईँको नेतालाई खेद्यो, जसले तपाईँको घर जलाउने काम गर्यो, जसले तपाईँलाई धेरै कष्ट दुःख दिने काम गर्यो, आज तपाईँको लिडरलाई खेद्ने, तपाईँको घर जलाउनेलाई खेतनीसँगै हात मिलाएर तपाईँहरूको झन्डा डुबाउने काम गर्छ र तपाईँहरूले अब सोच्ने दिन आएको छ। यहाँ वरिपरि जति पनि हाम्रो GNLF को दाजुभाइ हुनुहुन्छ, उहाँहरूलाई पनि म यो माइक्रोफोनबाट रिक्वेस्ट गर्छु, यो पालिको तपाईँहरूको भोट खेर नफालिदिनुहोस्। यो पालिको भोट भनेको यो दार्जिलिङलाई राम्रो बनाउने भोट हो। तपाईँहरूले विनय तामाङज्यूलाई गोजामुमोको लिडर होइन, इन्डिपेन्डेन्ट क्यान्डिडेट सोचेर भए पनि भोट हालिदिनुहोस् तपाईँहरूको झन्डामुनि बसेर। र तपाईँहरूलाई म यो ठाउँबाट, यो माइक्रोफोनबाट बाचा दिन्छु, तपाईँहरूको पनि यो लालकोठीमा म जुन दिन बस्छु, तपाईँहरूको इस्यु पनि, तपाईँहरूको प्रब्लम पनि त्यो अफिसबाट सुनवाई हुन्छ। किन त्यो चौकी भनेको गोर्खा जनमुक्ति मोर्चाको पार्टीको चौकी होइन, यो दार्जिलिङवासीको चौकी हो। अनि GNLF को दाजुभाइहरू पनि दार्जिलिङभित्रै पर्नुहुन्छ र तपाईँहरूले यो पालिको भोटलाई being a citizen of Darjeeling र दार्जिलिङलाई राम्रो बनाउँछु भनेर सोचेर तपाईँहरूको भोट पनि विनय तामाङज्यूलाई नै हालिदिने नम्र निवेदन गर्दै मेरो छोटो सम्भाषण यहीँ समाप्त गर्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।